नेपालमा भोलिका दिनमा यस्तो डरलाग्दो अवस्था सिर्जना हुनेवाला छ, यदि बालेन सरकारले बेलैमा ध्यान दिएन भनेपछि। नेपालका खुल्ला सीमाबाट बङ्गलादेशी मुस्लिमहरू घुसेको घुसेछन्। पश्चिम बङ्गालमा चुनाव सकिए लगत्तै त्यसपछि त्यहाँबाट बङ्गलादेशी मुस्लिमहरू नेपालतिर सर्ने एकदम लहरको बढेको बढेको छ। तपाईँले पनि सामाजिक सञ्जालमा भिडियो देखिराख्नु भएको होला। अब यो भिडियो बालेन सरकारले देखेका छन् कि छैनन् भन्ने कुरो त मलाई थाहा छैन। अब हामी इन्डियाको भूमि मिचेका छौँ भन्न रेडी हुने बालेन शाह बङ्गलादेशी मुस्लिमहरू भित्र घुसेर बसेको कुरा बालेन सरकार र बालेन शाह र बालेन सरकारले थाहा पाएको छ कि छैन, यो कुरा भर्खर हिजो यस्तो कता सदनमा पनि उठेको छ र मलाई लाग्छ यो विषय निकै गम्भीर विषय। हेर्नु साथी, नेपालमा आन्दोलन भयो भनेपछि यिनीहरूले आन्दोलन भड्काउनुदेखि लिएर मानव तस्करदेखि लिएर विभिन्न इलिगल एक्टिभिटिजमा चाहिँ यिनीहरू संलग्न, धेरै यिनीहरूको अगाडि अगाडिसम्म संलग्न हुन्छ। तपाईँलाई थाहा भएको कुरा हो, मान्छे यतिसम्म यिनीहरू यतिसम्म फटागिरी हुन्छन् जस्तो कि अर्का देशबाट सरेर यहाँ आएर बसेर यहाँका मान्छेको माथि समस्या क्रिएट गर्छन् यिनीहरूले भन्ने कुरो तपाईँले पनि बुझ्नुभएको छ, मैले पनि बुझेको छु। र यिनीहरूलाई यसरी लुकाएर राखिएको छ र भित्रभित्र यिनीहरूलाई नेपालको नागरिकता सुद्धा दिँदैछ। अस्ति भर्खर दाङमा त्यहाँको वडापालिका सहित चारजनाले समातेको पनि थियो। यस्तै गरी भित्रभित्र सेटिङमा के अरे नागरिकता वितरण गर्दै गरेको अवस्थामा भेटिएर पक्रिएको पनि थियो। तपाईँले पनि यो न्युज पनि सुन्नुभएको होला। मलाई जहाँसम्म लाग्छ यो निकै यो हुन्छ नि निकै गम्भीर विषय हो। दिनदिनै खुल्ला सीमाबाट यसरी हुन्छ नि गैर नागरिकहरू ती मुस्लिम समुदायका हुन्छ नि बङ्गलादेशी मुस्लिमहरू नेपाल घुस्यो भने नेपालको भोलि बिहान के अवस्था बनाउँछन् भन्ने कुरो तपाईँले पनि सोच्न सक्नुहुन्न, मैले पनि सोच्न सक्दैन। यदि यिनीहरूले नेपालमा त्यस के अरे के भन्छन् रे हिन्दू मुस्लिमको युद्ध गराउने, यान त्यान जातीय युद्ध गराउने, त्यस यिनीहरूलाई त हुन्छ नि भोलि बिहान हामीले न्याय पाएन भने छुट्टै यिनीहरूको सङ्गठन खोलेर छुट्टै एकतिरबाट आन्दोलन सुरु गर्ने, देश भड्काउने, आगजनीका कामदेखि लिएर मानव तस्करकादेखि लिएर विभिन्न हुन्छ नि नेपालका ती चेलीबेटीहरूलाई विभिन्न जे पाए त्यही हरकतहरू देखेर कस्ता कस्ता डेन्जर हरकतहरू छन् इन्डियामा भइरहेका छन्, त्यही हरकत भोलि बिहान नेपालमा नहोला भन्न सकिँदैन। महाकसम भनेको है, बालेन सरकारले एकदम ध्यान पुर्याउनु पर्ने विषय देखेको छु। यो खुल्ला सीमामा चाहिँ छिटोभन्दा छिटो आर्मी चाहिँ हाल्नुपर्ने मैले देखेको छु। हर्क साम्पाङको यो मागलाई चाहिँ मैले पनि साथ दिँदै है नेपालका खुल्ला सीमामा र सीमा क्षेत्रमा चाहिँ आर्मी चाहिँ तैनात गर्नुपर्ने अवस्था देखेको छु। यदि यो कुरालाई बेलैमा रोक्न सकिएन भनेपछि भोलि नेपाल लास्टै खतरा ठुलो समस्यामा पर्दैछ।